आजबाट हलमा ह्रस्व दीर्घ पूर्णबहादुरको दबदबा बीचमा यो सिनेमाले आजबाट कस्तो गर्ला त व्यापार, कस्तो मिल्यो सोच यो सिनेमालाई देशभर, आज हामी गर्नेछौँ चर्चा। सर्वाधिक कमाई गर्ने सिनेमा बन्यो पूर्णबहादुरको सारंगी र सिनेमाले राख्यो रेकर्डमाथि रेकर्ड। पूर्णबहादुरको सारंगी भूतो न भविष्य, न पहिले कहिले यस्तो भएको थियो न त पछि फेरि होला नै। अझै सिनेमाले लाइफ लङ चाहिँ कति कमाई गर्ला त, आज गर्नेछौँ त्यो बारेमा पनि चर्चा। सँगै भनौँ न पूर्णबहादुरको टिमले नै बनाउन लागेको नयाँ चलचित्रका लागि पनि अनुबन्धित भएका छन् विजय बराल। अरू को को होला त सिनेमामा कलाकार, दिनेछौँ यो बारेमा पनि जानकारी। मुखमा गाँस हाल्ने बेलामा ढुङ्गा पर्यो। यता सिनेमा रिलिज हुन केही दिन मात्रै बाँकी छ, उता निर्देशक र नायिकालाई पर्यो ठगीको उजुरी। हजुर, तेल भिजाका निर्देशक शङ्कर घिमिरे र उनकी पत्नी नायिका रिचा घिमिरेलाई अमेरिका लैजान्छु भनेर पैसा लिएर ठगी गरेको आरोपमा अब के होला त, सिनेमालाई यसले कतिको असर गर्ला, सिनेमा रिलिज होला कि सर्ला त, आज यो बारेमा पनि चर्चा गरेको छु। तपाईँ मजाको टिभीको आजको भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ र मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुनेछ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। दर्शकबिन, आज त अब सिनेमा रिलिजको दिन होइन, प्रतीक्षाको घडी सकिएको छ। निकै लामो समयदेखि बहुप्रतीक्षित बनेको सिनेमा नेपाली चलचित्र नगरीदेखि लिएर भनौँ बलिउडदेखि लिएर साउथका कलाकारले एकैसाथ काम गरेको सिनेमा ह्रस्व दीर्घ आजबाट सार्वजनिक प्रदर्शनमा आएको छ। पूर्णबहादुरको सारंगीको यो दबदबा बीचमा रिलिजमा आएको यो सिनेमाले अब हलमा चाहिँ के गर्ने हो त, कतिको प्रभाव पार्ने त्यो पनि हेर्न बाँकी नै छ। सिनेमा रिलिजको आजको दिनको सिनेमाको व्यापार कस्तो हुने हो, सिनेमालाई कस्तो कस्तो प्रतिक्रियाहरू मिल्ने हो त्यो पनि हेर्न बाँकी नै छ। सँगै अब आज यो सिनेमाको प्रेस सो पनि राखिएको छ दर्शकबिन। प्रेस सोमा पनि चलचित्रलाई कस्तो चाहिँ प्रतिक्रियाहरू मिल्ने हो त त्यो पनि हेर्न भने बाँकी नै छ। भने त अब आम पब्लिकले यो सिनेमालाई कसरी लिने हुन् त्यो पनि एउटा कौतूहलताको विषय पनि बनेको छ नै। केही प्रतिक्रियाहरू आउन पनि थालिसकेका छन् यो चलचित्रको बारेमा। दर्शकबिन, अल नेपाल हेर्ने हो भने यो सिनेमालाई 130 बढी सोजहरूको साथमा चाहिँ सार्वजनिक प्रदर्शनमा आएको छ। त्यति सोज मिलेको छ चलचित्र ह्रस्व दीर्घलाई। अब आजको दर्शकको वर्ड अफ माउथले पनि सोजहरू घटबड के हुने भन्ने निर्धारण गर्छ र पूर्णबहादुरको यो सारंगीको दबदबा बीचमा ह्रस्व दीर्घले यतिको सोच पाएको पनि आफैमा एउटा ठुलो कुरो पनि हो। केटी हराएको सूचना आएन, त्यसको फाइदा पनि भयो चलचित्रलाई। त्यस्तै गरेर अब उता साउथको सिनेमा भनौँ न कङ्गुवा पनि आएन, त्यसले गर्दा पनि यो चलचित्र ह्रस्व दीर्घलाई फाइदा पनि भएको छ हलको सोच सङ्ख्याको आधारमा हेर्ने हो भने। अब बाँकी छ यो चलचित्रले दर्शकको मन चाहिँ कतिको जित्न सफल हुने हो त। देशको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले शुक्रबारका लागि यो चलचित्रले देशभर कुल 45 सोज दिएको छ, जसमा काठमाडौँ उपत्यकामा मात्र 21 सोज र उपत्यका बाहिर 24 सोज मिलेको छ ह्रस्व दीर्घलाई। त्यस्तै गरेर दोस्रो ठुलो मल्टिप्लेक्स चेन भनौँ न आइएनआई सिनेमाजले कुल 8 सोज दिएको छ यो चलचित्रलाई पनि। वान सिनेमाजले नयाँ बानेश्वर र कालीमाटी स्टेसन गरी जम्मा 8 सो उपलब्ध गराएको छ। र काठमाडौँ उपत्यकामा सञ्चालित मल्टिप्लेक्सहरू क्युएफएक्स बिग मुभिजमा भनौँ न 5-5 सोजहरू छ यो चलचित्रको। त्यस्तै गरेर बिएसआर मुभिजमा 4 सोज पाएको छ यो सिनेमाले। सिनेमालाई पहिलो दिन मिलेको सोज सङ्ख्यालाई सन्तोषजनक नै मान्न सकिन्छ। अब आजको व्यापार गजबको भएको खण्डमा सोज सङ्ख्या पनि बढ्छ नै, त्यो डेफिनेटली हो। महँगो बजेटमा बनेको यो सिनेमा भएका कारणले गर्दाखेरि पनि यसले लगानी सुरक्षित गर्नलाई नै मात्र भए पनि 10 करोड माथिको व्यापार गर्नुपर्ने देखिन्छ। त्यसभन्दा माथिको मात्रै कमाइ हुन्छ, यो सिनेमाको असली कमाइ हुन्छ। र अब सिनेमाले कति कमाउला त्यो त भोलिको दिनमा थाहा भइ नै हाल्नेछ। र आजबाट तपाईँको नजिकको सिनेमाघरमा चलचित्र भने लागेको नै छ, गएर हेर्न सक्नुहुन्छ। नायिका निता ढुङ्गानाले बनाएको यो सिनेमालाई चन्द्र पन्तले निर्देशन गरेका हुन् दर्शकवृन्द। चलचित्र नेपाली सहित गरेर भनौँ न हिन्दी, त्यस्तै गरेर तेलुगु लगायतका भाषाहरूमा पनि रिलिज हुनेछ। नेपालमा आजबाट नेपाली भर्सनमा सिनेमा रिलिज भए पनि केही समय पछाडि भने फेरि पनि हिन्दी भर्सनमा पनि यो चलचित्र रिलिज हुनेछ नेपालमा पनि भन्ने जानकारी हामीले पाएका छौँ। अब यो सिनेमामा नायकको रूपमा फेरि पनि एकपटक ट्राई मारेका छन् ज्योतिष हरिहर अधिकारीले। यसअगाडिको चलचित्रले उनलाई असफलता दिलाएको थियो र यसपालि ह्रस्व दीर्घले भने उनको सिने करियरलाई कहाँ पुर्याउने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। दर्शकले उनलाई सिनेमानगरीमा हाय हरि हाय भन्दै स्वागत गर्ने हुन् कि बाई हरि बाई भन्ने हुन्, अब त्यो चाहिँ भोलिको दिनमा थाहा हुनेछ। सिनेमाको व्यापारले निर्धारण गर्ला, उनको पर्दाको पर्फर्मेन्सले निर्धारण गर्ला नि त। हाम्रो तर्फबाट पनि यो सिनेमालाई ह्रस्व दीर्घलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना भने छ नै। अब यो सिनेमाको आजको बिहानीको सोजहरूको अकुपेन्सीको कुराकानी गर्दाखेरि राम्रै देखिएको छ। अब सिनेमाले दिवा सोजहरू, रात्रिकालीन सोजहरूमा दर्शकको अझ धेरै साथ पाउने अपेक्षा पनि गरिएको छ। सिनेमालाई लिएर आम दर्शकले, पत्रकारहरूले, मिडियाकर्मीहरूले के भन्छन्?
त्यसले पनि अब सिनेमालाई लिएर एउटा पिक्चर, एउटा कस्तो होला भन्ने एउटा पिक्चर त आउँछ नै। र प्रचार सामग्री हेर्दाखेरि लार्जर देन लाइफवाला फिलिङ्स आउने यो सिनेमा साँच्चै नै बन्न चाहिँ कस्तो बनेको छ त, त्यो आजदेखि थाहा भइ नै हाल्नेछ। तपाईँ आज यो सिनेमा हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा आएर आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ। त्यसो भए निकै लामो समय लगाएर करिब 6 करोड आसपासमा लगानी गरेर बनाइएको यो सिनेमामा हरिहर अधिकारी सँगसँगै अब निता ढुङ्गाना पनि छिन् होइन। निता ढुङ्गाना हरिहर अधिकारीले नै मिलेर बनाएको सिनेमा हो। रेखा थापाले अभिनय गरेकी छिन्, विपना थापा, सञ्चिता लुइटेलदेखि लिएर सरोज खनाल, किरण केसी होइन, प्रशान्त ताम्राकार, गरिमा पन्त, रविन्द्र झा, बुद्धि तामाङ, नरेन खड्का, आदर्श मित्र लगायत धेरै कलाकारहरू छन् यो चलचित्रमा। भने अब उता बलिउडबाट गजनी भिलेन, प्रदीप रावत, पुष्प भिलेन, सुनिल वर्मा होइन, साउथका चर्चित कमेडियन ब्रह्मानन्दम, त्यस्तै गरेर अली, कबिर दुहान सिंह लगायत धेरैजनाले काम गरेका छन् यो चलचित्रमा। 5 दर्जन बढी सिनेमामा फाइट डिरेक्सन गरिसकेका चन्द्र पन्तले पहिलो पटक निर्देशन गरेको नेपाली सिनेमा हो यो ह्रस्व दीर्घ। अब के गर्ने हो, कसो गर्ने यो चलचित्र, त्यो भने अब बिस्तारै थाहा हुँदै जानेछ। आजबाट क्रमशः त्यो पिक्चर आउनेछ। र चन्द्र पन्तले यसअगाडि भोजपुरी सिनेमाको निर्देशन गरिसकेका छन्। सिनेमाका प्रचार सामग्री र सिनेमाको हाइप निकै भएको कारणले गर्दाखेरि पनि आजबाट अब कस्तो कमाल गर्ने हो चलचित्र, त्यो चाहिँ अब हेर्न बाँकी छ। कतिको कमाउने हो सिनेमाले त्यो पनि हेर्न बाँकी छ। हलमा दर्शकको कतिको मेला लगाउने हो त्यो चाहिँ अब थाहा हुन्छ बिस्तारै। तपाईँ चाहिँ यो चलचित्रलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, या त तपाईँले अब हेरिसक्नुभयो यो सिनेमा, तपाईँ के भन्नुहुन्छ, तपाईँको आफ्नो प्रतिक्रिया के छ यो सिनेमालाई लिएर? सिनेमा हेरिसक्नु भएको छ भने तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ र हेर्नुभएको छैन भने तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ यो चलचित्रलाई लिएर, चलचित्र हेर्न जानको लागि तपाईँ कतिको रेडी हुनुहुन्छ, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ। दर्शकबिन, रेकर्ड भनेको तोड्नकै लागि हो भनेर भन्ने गरिन्छ र यसो हेर्दाखेरि हो जस्तो पनि देखिन्छ, किनकि अब यसअगाडि छक्का पन्जा, त्यस पछाडि कबड्डी अनि अब 12 गाउँले राखेको कलेक्सनको रेकर्डलाई अब कसले तोड्ला, यो रेकर्ड तोड्न त मुस्किलै होला नि त भनेर गसिपिङ गर्ने गरिन्थ्यो सिनेनगरीमा। आखिरमा असम्भव त केही पनि रहेनछ, गल्ती त मेरै रहेछ भने जस्तो नि त। हेर्नु त, हलबाट झन्डै झन्डै उत्रिसकेको सिनेमा पूर्णबहादुरको सारङ्गीले तेस्रो दिनबाट कसरी व्यापारमा उछाल ल्यायो त, कसरी रेकर्डमाथि रेकर्ड राख्न सफल भयो त। भगवान देता है तो छप्पड फाँड के देता है भन्छ नि हो। त्यो भनेको के होला जस्तो लाग्यो भने यति बेला पूर्णबहादुरको सारङ्गीको व्यापार र सिनेमाले गरेको कमाइलाई हेरे पुग्छ। यही नै हो अविश्वसनीय, अनबिलिभेबल कमाइ भनेको होइन त। अब शङ्का चाहिँ के छ भने अरू चलचित्रले चाहिँ पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न सक्छन् त आगामी दिनमा, हेर्दै जाउँ भविष्यमा के होला त्यो भने भविष्य गर्भमा छ। तसबिन पूर्णबहादुरको सारङ्गीले 13 दिनमा नै सर्वाधिक कमाइ गर्ने सिनेमाको रेकर्ड बनाएको छ। सिनेमाले बुधबारसम्ममा नै 27 करोड 35 लाखको ग्रस कलेक्सन गरिसकेको छ। वाह वाह वाह। व्यापारको यो डेटा भने अब चलचित्रका वितरकले दिएको डेटा हो, चलचित्र विकास बोर्डको सर्भरको डेटा भने होइन। कन्फ्युजनमा नरहनु होला। र केही चलचित्र भवनहरू अझै पनि सर्भरमा आइ नसकेका कारणले गर्दाखेरि विकास बोर्डको डेटा प्रणाली त्यति विश्वसनीय बन्न सकिरहेको छैन। तर यता विकास बोर्डका अध्यक्ष दिनेश डीसीले भने अब आगामी वैशाखसम्मबाट भने चाहिँ सबैले हेर्न मिल्ने गरी रियल टाइम बक्स अफिस लागू गरेरै छाड्ने भनेर तयारी गरिरहेका छौँ। यसका लागि दिनेश डीसीलाई अग्रिम शुभकामना। र यता पूर्णबहादुरको सारङ्गीको कुराकानी गर्ने हो भने चाहिँ यो सिनेमाले नेपाल अधिराज्यभरबाट लाइफ टाइम 40 करोड माथिको कमाइ गर्न सक्ने प्रक्षेपण गर्न थालिएको छ, किनकि हलमा दर्शकको फ्लो घटेको छैन, बढेकै छ, बढेकै छ। अनि गर्दैन त सिनेमाले व्यापार मालामा कि कसो हो? र सँगसँगै ओभरसिजमा पनि यो सिनेमाले जति कमाइ गरेको छ आजको दिनसम्म कुनै पनि नेपाली सिनेमाले यतिको कमाइ गरेको छैन। विदेशमा बस्ने नेपालीले पनि यो सिनेमालाई असाध्यै रुचाएका छन्। दर्शकवृन्द, यो सिनेमा भनौँ न अब एकै दिनमा धेरै सोच पाउने नेपाली सिनेमा पनि बन्न सफल भएको छ। ओभरसिजमा पनि यो सिनेमाले सर्वाधिक सोच पाएको छ। अस्ट्रेलियामा त चलचित्र नेसन वाइड बक्स अफिसमा नम्बर 1 नै बनेको छ भने अमेरिकामा पनि सर्वाधिक सोचहरू पाएको छ यो चलचित्र पूर्णबहादुरको सारङ्गीले। नेपाली चलचित्रको यो लेभलको व्यापार भूतो न भविष्य नै हो, न कहिले भएको थियो न पछि होला नै। विशेष गरेर अब यो सिनेमा हेरेर दर्शक रोएका क्लिप्सहरू सामाजिक सञ्जालमा, टिकटक लगायतका सामाजिक सञ्जालमा भाइरल भइसके पछाडि त के नै चाहियो र दर्शकहरू घर घरबाट चाहिँ रुवाउने फिल्म हेर्न जाने भन्दै निस्किसके पछाडि सिनेमाले इतिहास रच्न सफल भएको छ। र चलचित्रका कलाकार विजय बराललाई पनि यही सिनेमाले रातारात स्टार बनाएको छ। उनलाई दर्शकले नेचुरल स्टार भनेर चाहिँ उपाधि दिन थालिसकेका छन्। र यो सिनेमालाई सरोज पौडेलले निर्देशन गरेका हुन्, उनको कामको पनि मुक्त कण्ठले नै प्रशंसा भइरहेको छ। यति बेला बधाई छ सम्पूर्ण सिनेमाको टिमलाई। र तपाईँ दर्शक चाहिँ अब यो सिनेमा तपाईँले हेर्नुभएको छ कि छैन, तपाईँलाई चाहिँ कस्तो लाग्यो यो चलचित्र? हेर्नुभएको छ भने तपाईँ सिनेमाको बारेमा के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। र त सिनेमा ब्लकबस्टर हिट भइसके पछाडि पूर्णबहादुरको सारंगीको निर्माण टिम निर्माता प्याट्रिक सुवेदी र विनोद पौडेल फेरि पनि अर्को सिनेमाको निर्माणको तयारीमा जुटिसकेका छन्। आफ्ना स्टार कलाकार विजय बराल नै हुनेछन् उनीहरूको अर्को प्रोजेक्टमा, साथमा हुनेछन् दयाहाङ राई पनि। नाम त पहिल्यैदेखि सुनिरहनु भएको होला, नाम त सुना ही होगा भने जस्तै होइन, वरिष्ठ बलराम। हजुर, यो नाममा सिनेमा बनाउँदैछन् पूर्णबहादुरको सारंगीको टिमले नै। सिनेमालाई सुरेन्द्र पौडेलले निर्देशन गर्दछन् र यो प्रोजेक्ट चाहिँ आगामी वर्ष गडगडाएर आउन सक्ने सम्भावना देखिन्छ। पूर्णबहादुरको सारंगीको यो टिमलाई धेरै धेरै शुभकामना छ। अब पूर्णबहादुरको सारंगी जस्तै वरिष्ठ बलरामले पनि तहल्का मचाओस्, धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। मजाको टिभीमा अब छोटो जानकारी तेल भिजा चलचित्रका बारेमा र यो सिनेमाको अहिलेको लफडाका बारेमा। दर्शकवृन्द, यो सिनेमा तेल भिजा मङ्सिर 7 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने सिनेमा हो। तर अब यो सिनेमाको प्रदर्शनको चाहिँ के होला भन्ने बडो अन्यल पनि बढेको छ। चलचित्र निर्माता भन्छन् कि चलचित्र मङ्सिर 7 मा नै रिलिज हुन्छ, तर यता निर्देशक शङ्कर घिमिरे र उनकी पत्नी नायिका तथा निर्मात्री रिचा घिमिरेलाई भने अमेरिका लगिदिने भन्दै पैसा लिएर ठगी गरेको आरोपमा चाहिँ उजुरी परेको छ। सिनेमा रिलिजका सङ्घारमा आइपुग्दाखेरि निर्देशक र नायिकाको विरुद्धमा काठमाडौँ प्रहरी परिसरमा ठगीको उजुरी परिसके पछाडि यति बेला सिनेमालाई लिएर, यो चलचित्रको रिलिजलाई लिएर चाहिँ अन्यल पनि बढेको छ सिनेनगरीमा। अब यो घटना बाहिर आए सँगसँगै यसले सिनेमालाई कतिको असर गरेको छ त? डेफिनेटली गरेको नै छ। अब यस्तो बेलामा सिनेमा रिलिज गर्नु कतिको बुद्धिमानी हुन्छ या त सिनेमाको निर्माण टिमले सिनेमाको रिलिज अन्तिम घडीमा आएर सार्छ त, त्यो भने हेर्न बाँकी नै छ। सँगै अब यता रिचा र शङ्करले यो केसलाई कसरी चाहिँ सर्ट आउट गर्लान् त, प्रहरीले यो केसमा के गर्ला, त्यो पनि अब हेर्न भने बाँकी नै छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराइहालौँ कि तेल भिजा नाममा सिनेमा बनाएका शङ्कर घिमिरे र उनकी धर्मपत्नी नायिका रिचा घिमिरे निकै लामो समयदेखि अमेरिका बस्दै आइरहेका छन्। अमेरिकाको मेरील्यान्डमा चाहिँ व्यापार व्यवसाय गरेर बस्ने यो जोडी निकै लामो समय पछाडि सिनेमामा फर्किएको जोडी हो। तर अब यो फर्काइ अन्तिम घडीमा आएर सुखद भने देखिएन। अब सिनेमाले के गर्ने होला त, रिचा र शङ्करलाई के होला, उनीहरू दोषी देखिएलान् कि निर्दोष ठहरिएलान् त, त्यो भने हेर्न बाँकी नै छ। र यता सिनेमाको कुराकानी गर्दाखेरि ट्रेलरबाट निकै राम्रो प्रतिक्रिया पाएको सिनेमा हो यो चलचित्र तेल भिजा। सिनेमाको कथावस्तु अनि कलाकारको कामलाई दर्शकले राम्रो प्रतिक्रिया दिएका छन् ट्रेलर हेरेर, र ट्रेलरले नै रुवाएको प्रतिक्रिया दिने दर्शकलाई यति बेला भने शङ्कर र रिचाको समाचारले रुवाइरहेको छ। आशा छ कि यो सिनेमाको निर्माता र कलाकारलाई भने सिनेमाले नरुवाओस्, सिनेमा सफल होस्, शुभकामना छ हाम्रो तर्फबाट। सिनेमामा विपिन कार्की, त्यसै गरेर वर्षा राउत, पूजा चन्द, बुद्धि तामाङ, रिचा घिमिरे लगायतले अभिनय गरेका छन् र सिनेमालाई अनिल पाण्डे, शिवराज कार्की लगायतले मिलेर बनाएका हुन्। र यो सिनेमा भनेकै डेटमा रिलिज भइहाल्यो भने सिनेमालाई धेरै धेरै शुभकामना छ। राम्रोसँग चलोस्, धेरै दर्शकको मन छुओस्, सिनेमा बम्पर हिट होस्, हाम्रो तर्फबाट मजाको शुभकामना छ। भन्दै हो भने टाटा बाई भन्ने बेला भन्न लागिसकेको छ। हामीले हेरेर सुन्न साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद छ र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो सामग्रीहरू मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई मजाको टिभीको यो भिडियोबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार, बाई बाई।